तिमीसँग दुई पैसा छ भने एउटा पैसाले तिमी रोटी किन र अर्को पैसाले फुल। रोटीले तिमीलाई बचाउँछ भने फुलले तिमीलाई बाँच्न सिकाउँछ।
फिल्म सर्ट मुभीहरू उहाँको फिल्मको जुन उहाँले क्राइटेरियाहरू बनाउनु भएको छ, त्यो हामी त्यसमा बसेर उहाँ सिनेमा हेरेर हामी यसको मूल्याङ्कन गर्छौँ नै।
2 घन्टा 3 घन्टाको मनोरञ्जन मात्रै नभएर हाम्रो जीवनलाई चाहिँ पुनरावृत्ति गर्न सकियोस् अथवा हामीले बाँचेको जीवनलाई पनि हेर्न सकियोस् र हामीले नबाँचेको, हामी नगुज्रिएको जीवन पनि सिनेमाको पर्दामा हामीले हेर्न सकौँ।
प्रेस मिटमा खालि तपाईँको यो फेस्टिभलको बारेमा मात्रै जानकारी गराउनु थियो भने हाम्रो अनुसूची हुँदाखेरि केही फरक पर्दैन।
सिनेमासँग 12 हातको पनि साइनो नजोडिएको पात्र कसरी यसको निर्णायकको रूपमा चयन हुनुभयो? यसको प्रस्ताव आउँदै तपाईँले नकार्नुपर्ने भन्ने प्रश्न आउनु पर्दथ्यो। सबैलाई अभिवादन। शम्भुजित दाईसँग चाहिँ मैले टेलिभिजनमा पनि सँगै सहकार्य गर्ने सुअवसर प्राप्त भएको छ। नेपाल आइडलको जुरीकै रूपमा उहाँसँग 3 महिना लगातार रूपमा त्यही टेलिभिजनमा म प्रधान सम्पादक र उहाँ चाहिँ त्यसको निर्णायकको हैसियतमा हाम्रो 3 महिना चाहिँ बडा अन्तरङ्ग उठबस भएका कारणले हामी जसरी नजिक बसेका छौँ त्यत्तिकै हाम्रो मन पनि नजिक छ, हाम्रो दिल पनि, हाम्रो कतिपय अवस्थामा हाम्रो सोचाइ पनि मिल्छ। कन्फ्युसियसले भनेका छन् कि तिमीसँग दुई पैसा छ भने एउटा पैसाले तिमी रोटी किन र अर्को पैसाले फुल। रोटीले तिमीलाई बचाउँछ भने फुलले तिमीलाई बाँच्न सिकाउँछ। सिनेमा, साहित्य र सङ्गीत त्यस्तै विधा हो। हामीले दैनिक जीविकोपार्जनका लागि, पेटका लागि हामीले हाम्रो कर्म गर्छौँ भने हाम्रो जसरी कन्फ्युसियसले भने जस्तो त्यो रोटीको काम चाहिँ हाम्रो जीविकोपार्जन र हाम्रो पेसाले गर्छ भने हाम्रो मनको रञ्जन अनि सँगसँगै आनन्द, स्वयं सुखाय र सम्पदा र संस्कृतिसँग साक्षात्कार चाहिँ यिनै विधाहरूले गराउँछन्। अक्षरको माध्यमबाट साहित्यले गराउँछ, माधुर्य धुनको माध्यम सङ्गीतले बोक्छ जसको महारथी यहीँ हुनुहुन्छ, र अर्को सिनेमा जसले श्रव्य दृश्य माध्यमबाट हामीलाई प्रत्यक्ष रूपमा समाजलाई नजिक ल्याउँछ, सन्निकट ल्याउँछ। त्यसैले गर्दाखेरि सिनेमाहरू किन बन्छन् भन्दाखेरि त्यो फगत 2 घन्टा 3 घन्टाको मनोरञ्जन मात्रै नभएर हाम्रो जीवनलाई चाहिँ पुनरावृत्ति गर्न सकियोस् अथवा हामीले बाँचेको जीवनलाई पनि हेर्न सकियोस् र हामीले नबाँचेको, हामी नगुज्रिएको जीवन पनि सिनेमाको पर्दामा हामीले हेर्न सकौँ। त्यो सिनेमा भनेको अहिले फेरि पहिलेको जस्तो हाइभिजन हल र अहिलेको जस्तो मल्टिप्लेक्समा मात्रै होइन, देश विदेशमा संसारभरि जहाँ रहेर पनि हेर्न सकिन्छ। यसपटक सुखद संयोग के हो भने हाम्रा चलचित्रका दर्शकहरू गुणात्मक रूपमा बढे, नत्र भने सामान्यतया हाम्रा दर्शकहरू पुरा जनसङ्ख्याको 1 देखि 2% मात्रै हुन्थे। दसैँ यताको हामीले तथ्याङ्क हेर्ने हो भने त्यो 5% पुगेको छ। दक्षिण भारतमा त त्यो 90% हाराहारीमा पुग्छ। त्यहाँको त सिनेमाबाटै आफ्नो जीवन सुरु हुन्छ र सिनेमामै सकिन्छ भने जस्तो हो। अब त्यो रूपमै हामीले भयो भने त एकदमै राम्रो, तर जनसङ्ख्याको 5% पुग्दा पनि त्यसले निर्मातालाई पनि, निर्देशकलाई पनि, चलचित्रलाई पनि, फिल्मसँग जोडिएका प्राविधिकदेखि लिएर दृश्यमा देखिएका र त्यसका पृष्ठभूमिका सबै त्यसबाट लाभग्राही हुने रहेछन् र प्रकारान्तरले त्यसले राष्ट्रिय अर्थतन्त्रलाई पनि टेवा पुर्याउँछ। र अर्को त्योभन्दा सुन्दर कुरा चाहिँ हामी नेपालीहरू 114वटा देशमा प्रत्यक्ष रूपमा बसोबास गर्ने रहेछौँ एनआरएनएको तथ्याङ्क अनुसार। त्योभन्दा बाहिर त्योभन्दा धेरै पनि हुनसक्छ। मैले फेरि त्यो स्थायी रूपमा बसोबासको कुरा गरेको, अस्थायी रूपमा राष्ट्रसङ्घीय मिसनमा जाने, रोजगारका सिलसिलामा जाने, संयुक्त राष्ट्रसङ्घका विभिन्न निकायहरूमा काम गर्ने त अरू कुरा भयो, तर औपचारिक र स्थायी रूपमै बसोबास गर्ने सङ्ख्या त्यत्रो ठुलो छ। र त्यो त्यत्रो ठुलो समूहलाई केले जोड्छ भन्दा भाषाले जोड्छ। र त्यो भाषाले जोड्ने कुरा चाहिँ अघि भनेका ती तिनवटा कुराहरू, एउटा साहित्य, एउटा सङ्गीत र अर्को सिनेमा। र जहाँसम्म मेरो उपस्थितिमा तपाईँहरूको प्रश्न आउनु पर्थ्यो, तपाईँहरूको प्रश्न नआएरै म त्यसको उत्तर दिन्छु। सिनेमासँग 12 हातको पनि साइनो नजोडिएको पात्र कसरी यसको निर्णायकको रूपमा चयन हुनुभयो? यसको प्रस्ताव आउँदै तपाईँले नकार्नुपर्ने भन्ने प्रश्न आउनु पर्दथ्यो। यदि काबिल पत्रकारहरूबाट त्यो प्रश्न नआए पनि म उत्तर दिन्छु। अपेक्षित नै थियो नि होइन, प्रश्न त अपेक्षित नै थियो। म त्यसको दर्शक हुँ, त्यसको समीक्षक हुँ, त्यसको टिप्पणीकार हुँ, तर त्यसको मर्मज्ञ होइन। नभएको कुरामा जानिबकार बन्नु हुँदैन, किनभने मैले अहिलेसम्म न सिनेमा बनाएको छु न त बनाउने आकाङ्क्षा नै राख्छु। तर यसको निर्णय किन भएँ भन्दा यसका दुईटा कुराले, एउटा त संस्कृति, कल्चर भन्ने कुरा जोडियो। संस्कृति भन्ने कुरा चाहिँ हामी सबैका लागि हाम्रो पहिचान हो। हामी हुनुको अर्थ र हाम्रो तत्त्वबोध केले गराउँछ भन्दा त्यो संस्कृतिले गराउँछ। त्यस दृष्टिकोणले पनि त्यो संस्कृति भन्ने शब्दले मलाई तान्यो र म फेरि सबै विधाका निर्णायक होइन, त्यसभित्रको पनि वृत्तचित्र विधाको मात्रै म निर्णायक हो। त्यसैले गर्दाखेरि वृत्तचित्र त मैले आफै बनाउँदै गरेको र भोलि पनि बनाइरहने र मैले गरिरहेको पत्रकारिता कर्म पनि एक प्रकारले डकुमेन्टेसन नै हो, डकुमेन्ट्री नै हो। त्यो अन्तर्वार्ताको आवरणमा आउला अथवा साँच्चीकै वृत्तचित्रको आवरणमा आउला, ती दुईटा कारणले म यो भूमिकामा छु। अरू त अब आयोजककै मर्जी।
मलाई पनि अलि लाग्यो लाग्यो जस्तो भएको थियो, तर मैले के सोचेँ भने हाम्रो सन्तोषजीले एउटा नेसनल भनौँ यो कल्चरलको नाम लिएर यो एउटा छैटौँ नेपाल कल्चरल फिल्म यो चाहिँ जुन एउटा फेस्टिभल गर्नु भएको छ, उहाँले मलाई धेरै पटक भन्नुभयो, अनुरोध गर्नुभयो। मैले पनि धेरै उहाँलाई कोट्याएँ तपाईँले जस्तै अहिले के हो कसो हो भनेर। हामी धेरै प्लिज तपाईँ पत्रकार साथीहरू सबैलाई म नमन पनि गर्छु, नमस्कार पनि छ सबैलाई, गुड आफ्टरनुन। अनि अब तपाईँहरू यति टाढा नीलकण्ठ भगवानको छेउछेउमा आएर यो पवेरा होटलमा बसेर प्रेस मिटमा हुनुहुन्छ, समय दिइरहनु भएको छ, तपाईँलाई नमन छ। किनभने एउटा कल्चरल फिल्म फेस्टिभलको लागि तपाईँ पत्रकार बन्धुहरू यति टाढा आइरहनु भएको छ। त यही भन्छु जहिले पनि म नेपाली चलचित्र उद्योगलाई, क्षेत्रलाई, सङ्गीत क्षेत्रलाई टेवा पुर्याउन तपाईँहरूको ठुलो योगदान छ भन्छु म जहिले पनि। त्यसको लागि फेरि पनि धन्यवाद तपाईँहरूलाई। र तपाईँको जस्तै प्रश्न मेरो पनि धेरै छन्, र ती प्रश्नलाई मैले थाती राखेँ, किनभने तपाईँले सोधिसक्नुभयो, उहाँले जवाफ दिइसक्नुभयो। फेरि यो फेस्टिभलको बारेमा के हुँदैछ कसो हुँदैछ भनेर अध्यक्षले राखेका कुरालाई सचिवज्यूले पनि राख्नुभयो, कण्ठै भयो मलाई त। अब तपाईँलाई नहुने कुरै छ नि त, क्यामेरामा कैद छ, यताबाट पनि अलिअलि गएको थियो बस्नेतजीको पनि। र मलाई के लाग्छ भन्नुहुन्छ भने हर कुरा प्रयास हो। हामी नेपाली चलचित्र उद्योगलाई स्थापित अहिले पनि भने मैले, हामी स्वदेशी निर्णायकहरू पऱ्यौँ, विदेशी निर्णायकहरू आउनुहुन्छ। विदेशी निर्णायकहरू हो उहाँहरू, इन्टरनेसनल र हामी नेसनल भन्यौँ, हामी पनि बाहिर गएर इन्टरनेसनल होला, उहाँहरू नेसनल होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ। र त्यसले गर्दाखेरि अब यो जुन अहिले भइरहेको कुराहरू मैले सुनेँ, सुन्दाखेरि डेफिनेटली उहाँले पाँच अङ्ग भनौँ, पाँचवटासम्म संस्करण गर्दाखेरि कति त्रुटिहरू या कति राम्रा कति नराम्रा कति कुराहरू उहाँले पनि अनुभव गर्नुभयो होला, प्रेसले पनि भन्या होला, पत्रिकाले पनि भन्या होला, सचेत पनि गराएको होला। अवश्य पनि यो छैटौँमा उहाँले ध्यान पुर्याउनुहुन्छ होला जस्तो मलाई लागेको छ। तपाईँको स्मार्ट क्वेसन्सहरूले उहाँलाई धेरै के अरे उसले सचेत गराउँछ होला। नो हामी कुरा पनि गर्दैछौँ टिकारामजी र मैले पनि है, प्रश्न ज्यादै राम्रो थियो, महत्त्वपूर्ण थियो भनेर। हो नि, नेपाली यहाँ आएपछि विदेशी पाहुनालाई भनौँ न, उहाँहरू एउटा ऊ भएर आउनुहुन्छ, जज भएर त आउनुहुन्छ, तर पाहुना पनि हुनुभयो। र यहाँको कल्चर, नेपाल भनेको यस्तो एउटा देश हो जहाँ हर ठाउँमै एउटा सुटिङ स्थल छ, कल्चरल स्थल छ। हाम्रो यहाँ जहाँ पनि हाम्रो सबैतिर चाहिँ सुटिङ गर्न लागेको एउटा क्षेत्र पनि छ। त्यहाँ पनि त्यसको डेभलपमेन्टको लागि आयोजना हाम्रो यहाँको कल्चरहरू चिनारी गर्नुको लागि यो फेस्टिभलले ठुलो महत्त्व राख्छ जस्तो मैले लिएको छु। त्यसबाट हामी जोडेका हौँ। व्यस्तता त हामी पनि व्यस्तै थियौँ, आधा घन्टा 15 मिनट मैले पनि टाइम दिएको हो। र कहिले अब अहिले आफ्नो क्षेत्रमा अलिअलि हामी भनौँ कुनै न कुनै ढङ्गबाट व्यस्त भएर हुन्छौँ। हर तपाईँको बारेमा पनि मैले भनिहालेँ। र अब जति साथीहरू यहाँ आज उपस्थित हुनु भएन प्रेस मिटको लागि, प्रेस मिटमा उहाँहरू उपस्थित हुनुपर्छ भन्ने कुरा सायद तपाईँहरूले उहाँलाई राम्रोसँग जानकारी गराउनु भएको थियो कि भएको थिएन, त्यो चाहिँ गर्नुहोस्, अरूलाई थाहा होला, मलाई थाहा छैन, तर मलाई चाहिँ तपाईँले उपस्थित हुनुपर्छ भन्नुभएको भएर म चाहिँ आएँ। एउटा नेपाली चलचित्र क्षेत्रमा आफूलाई अनुशासन कायम गर्दै आफ्नो क्षेत्रलाई अनुशासित बनाउँदै यो 5 डिकेडलाई क्रस गरेको व्यक्ति भएको भएर म त्यसलाई चाहिँ नि यो अलिकति यसलाई उसमा राख्छु, म मेरो कर्तव्यमै राखेर म आएको हो। त्यो आधा घन्टा 15 मिनट 5 मिनट उपस्थिति हुने केही थिएन। त्यो रुगा खोकी ज्वरो भाइरल सबैलाई पनि भइरहन्छ, त्यो अहिलेको बेला चाहिँ सबैसँग हुन्छ है। मेरो एउटा चिज यति मात्रै के हो भने सबैको भ्यालु हुन्छ, सबैको टाइम हुन्छ, समयको समय हुन्छ। अहिले एउटा भाइले एकछिनमा तातो पानी राखिदिनु भयो भने पानी खान पाइँदैन, त्यहाँ उभिएर हेरिनु भएको छ सेफ साहबले, अहिले खाना खान पाइँदैन है। त्यसले गर्दाखेरि यो भ्यालुलाई चाहिँ कदर गर्नु पनि पर्छ सबैतिरबाट। प्रेस मिट भनेको त्यो पनि हो जहाँ एउटा प्रेस र त्यसलाई जवाब त्यसको लागि बस्नुपर्ने। प्रेस मिटमा खालि तपाईँको यो फेस्टिभलको बारेमा मात्रै जानकारी गराउनु थियो भने हाम्रो अनुपस्थिति हुँदाखेरि केही फरक पर्दैन, तर जुरी नै आउनुपर्छ भन्ने कुरा थियो भने चाहिँ नि आइदिएको भए हुन्थ्यो, राम्रै हुन्थ्यो। र बाटोबाट त उहाँहरूलाई उहाँको सुस्वास्थ्यको कामना गर्छु, राम्रो होस्, उहाँहरूलाई चाँडै भयो अर्कोचोटि भेट भइहाल्छ। अहिले फेरि अहिलेको कला अहिले चलचित्र क्षेत्रले अलिकति तपाईँकै कारण पनि, सबैको कारण, चलचित्र दर्शकहरूको कारण, चलचित्र प्रेमीको कारण नेपाली चलचित्रले अलिकति बाटो समातिरहेको छ। त्यस वक्तमा नायक नायिकाहरू, डाइरेक्टरहरू अलिक बिजी पनि हुनुहुन्छ, फेरि अहिलेको अलिक जल्दो बल्दो कलाकार बिजी पनि हुनुहुन्छ। त्यो आफ्नो पाटो छ, त्यसलाई छोडेर म अर्को के जोड्छु भने म धेरै लामो नबोलु, किनभने फिल्म फेस्टिभलमा कतिजना बाहिरबाट जुरी आउने, कतिवटा पिक्चर आउने, what we are doing, हाम्रो कस्तो खालको सम्मान हुन्छ। र यसले दुई चारवटा कुरा जोड्छ जहाँ मैले लिएको चाहिँ के छु भने फिल्म सर्ट मुभीहरू उहाँको फिल्मको जुन उहाँले क्राइटेरियाहरू बनाउनु भएको छ त्यो हामी त्यसमा बसेर उहाँ सिनेमा हेरेर हामी यसको मूल्याङ्कन गर्छौँ नै। र विदेशी भनौँबाट आउनुभएको, विदेशबाट आउनुभएका जुरीहरू र हाम्रो चाहिँ टाइप उहाँले हेर्नुहुन्छ र त्यसको चाहिँ मूल्याङ्कन त भइ नै हाल्छ। र यो महोत्सवले चाहिँ अलिकति चाहिँ हाम्रो पर्यटन क्षेत्रलाई पनि नेपालको कल्चर र पर्यटनसँग आबद्ध भएर पर्यटनलाई पनि अलिकति यसले चाहिँ टेवा पुऱ्याउँछ जस्तो लाग्छ। अहिले सिजन पनि राम्रो छ, अब हाम्रो मौसम पनि सुरु भयो, त्यसले गर्दाखेरि अब मलाई यो चलचित्रमा आउने व्यक्तित्वहरू कस्तो हुनुहुन्छ र उहाँको लेभल के हो र उहाँ कुन क्राइटेरियाको हुनुहुन्छ, कुन सेक्टरको हुनुहुन्छ भन्ने कुरामा त अब तपाईँले पर्फेक्ट भरै गर्नुभएको होला, त्यसमा मेरो के भन्नु नै छैन। हामीलाई ल्याइसक्नु भएको छ, हामी आफ्नो काम निर्भर राम्रोसँग गर्छौँ, तपाईँहरूलाई प्रण गर्छौँ कि हामी उहाँले बनाएको टाइममा अब आजको दिन म हुन्थेँ, म हुने टाइममा नेपालमा काठमाडौँमा रहँदाखेरि उहाँलाई साथ दिएको हुन्छु। र फेरि अहिलेको टेक्नोलोजी अहिले प्रविधि धेरै विकसित छ, त्यसले गर्दाखेरि जहाँ पुगे पनि सिनेमा हेर्न सकिन्छ, त्यो मार्क गर्न सकिहालिन्छ, त्यो हामी गरिहाल्छौँ, यहाँ नभए तापनि गरिदिइहाल्छौँ। तर उपस्थिति अनिवार्य चाहिँ हुन अलिकति कलाकारहरूको त गाह्रो त गाह्रै नै हुन्छ, मान्छे सबैको काम यस्तै हुन्छ। तर अब उहाँले म्यानेज गर्दाखेरि उहाँले राखेको दुईवटा प्रश्नलाई चाहिँ म पनि साथ दिँदै यहाँका कलाकारहरू, यहाँका प्रविधिहरू, यहाँका जर्नलिस्टहरू, पत्रकारहरूलाई पनि जसरी बाहिरबाट आउनुभएको उहाँको जुन लेभलमा हैसियतमा तपाईँले राख्नुहुन्छ उहाँलाई त्यति सम्मान गर्दैन होला। किनभने उहाँले मात्रै त्यो आर्टिस्टै लेख्नुहुन्छ, उहाँले पनि फिल्म नै लेख्नुहुन्छ, हामीले पनि फिल्मै लेख्छौँ, हामीले पनि आर्टिस्टै लेख्छौँ। त्यसले गर्दाखेरि सबै बराबर हुन्छ, कुनै देश होला कहाँ होला, तर हामीको बराबर हुन्छ, त्यो हैसियत राखिदिनु होला भन्न चाहन्छु। र अब विशेष मसँग केही अरू कुनै प्रश्न छन् भने मलाई सोध्न सक्नुहुन्छ। अब आजको उहाँको प्रेस मिटको बारेमा उहाँले बताइहाल्नुभयो, अब अरू लागेको कुरा मैले भनिदिइहालेँ। म त्यहाँनिर प्रष्ट छु, मलाई त्यहाँनिर ढाँट्न पनि आउँदैन, लुकाउनु पनि आउँदैन। त्यसले गर्दाखेरि जे छ त्यही भने तपाईँहरूलाई अब यही भनिकन म चाहिँ एकछिनलाई यहाँ बिदा भएँ। म सब।